जय भोलेनाथ, जय शम्भु। म आज बच्चा राशि अथवा एकदमै कम उमेरका बच्चा हुन्छन् नि त्यस्तै खालको राशि कन्या राशिको बारेमा चर्चा गर्दैछु। कन्या भनिसकेपछि हजुरले बुझिहाल्नुहुन्छ कम उमेरका स्त्रीहरू भनौँ कि देवीहरू भनौँ, लक्ष्मीहरू भनौँ, उहाँलाई कन्या भन्ने चलन छ। कन्याहरूलाई टिको लगाइदिएर दक्षिणा दिने चलन पनि छ, कन्या विवाह पनि भन्ने हुन्छ। अनेक प्रकारका रूपमा चिन्न सक्छौँ। कन्या राशिको बारेमा के कस्तो भविष्य हुन्छ, कन्या राशिको के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू रहन्छन् र जन्मदेखि मृत्यु नहुन्जेलसम्म यिनीहरूको स्वभाव कस्तो हुन्छ, ग्रह गोचर के के हुन्छन्, शुभ अशुभहरू के के हुन सक्छन् र गर्न पर्ने कर्महरू र गर्न नहुने कर्म र यो राशिको कमजोरी के हो त। विशेष कमजोरी पनि हुन्छ नि मान्छेको, मान्छे जन्मिसकेपछि त कमजोरी पनि हुन्छन्, राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्। यसको बारेमा म विशेष चर्चा गर्नका लागि उपस्थित भएको छु। कन्या राशि हुनेहरू सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ भन्ने आशा मैले राखेको छु। कन्या भनिसकेपछि बच्चा थोरै चञ्चल हैन, थोरै सत्यता पनि हुन्छ नि। बच्चाको प्रेम भनेको निस्वार्थ हुन्छ, उनीहरूलाई लोभ लालच भन्ने कुरा थाहा हुँदैन, उनीहरूलाई दिमाग घुमाउने भन्ने कुरा थाहा हुँदैन, सिधा जे छ त्यही नै हुन्छ। मनमा पाप हुँदैन उनीहरूमा, उनीहरूमा ईर्ष्या हुँदैन, डाहा हुँदैन, लोभ लालच हुँदैन, काम वासना हुँदैन, जे छ त्यही बोल्छन्, सत्य जे हुन्छ त्यही गर्छन्। र कन्या राशिको पनि सामान्य हिसाबको स्वभाव भनौँ भने बच्चाको जस्तो स्वभाव हुन्छ। यिनीहरू सत्य हुन्छन्, सत्य कर्म गर्छन् है। बच्चामा थोरै रिसा पनि हुन्छ, रिस क्रोधहरू पनि हुन्छ, त्यो कुरा अलग कुरा हो, तर यिनीहरू जहिले पनि सत्यवादी चाहिँ हुन्छन्, यिनीहरूको स्वभाव यो। अब हजुरले यो राशिको स्वभाव हेर्नका लागि चाहिँ विशेष तरिकाले बच्चालाई हेर्न सक्नुहुन्छ। र कन्या राशिको स्वामी चाहिँ बुध हुन्छ, बुध ग्रह। बुधबारको दिन हजुरले व्रत उपासना गर्ने, गणेशजीलाई दुबो चढाउने कर्म गर्नुभयो भने अझै धेरै भाग्य परिवर्तन हुन्छ भनेर हजुरलाई म भन्न सक्छु। शुभ अङ्क 5 हुन्छ। 5 अङ्कबाट हजुरले कुनै पनि कर्महरू गर्नुभयो, 5 अङ्कलाई विशेष तरिकाले अगाडि सारेर कर्म गर्नुभयो, जस्तै 5 गते काम गर्नुभयो, 5 बजे काम गर्नुभयो भने हजुरका लागि एकदमै राम्रो हुन्छ। ठुल्ठुला डिलहरू हजुरले शुभ अङ्कसँग सम्बन्धित तरिकाले गर्नुभयो भने हजुरलाई त्यो अवसर र त्यो कर्ममा सफलताको विशेष श्रेणी प्राप्ति हुन्छ। यो पनि हजुरका लागि एउटा निकै राम्रो र पोजिटिभ कुरा मैले भनेको छु। शुभबार हजुरका लागि कुनै पनि काम गर्दै हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ, ठुलो डिल गर्दै हुनुहुन्छ भने शुभबार आइतबारको दिन गर्नुहोस्, एकदमै राम्रो। बुधबारको दिन गर्नुहोस्, एकदमै राम्रो। र शुक्रबारको दिन गर्नुहोस्, झनै राम्रो हजुरका लागि रहन्छ भने अशुभबार कुनै पनि ठुलो काम गर्दै हुनुहुन्छ, ठुलो डिल गर्दै हुनुहुन्छ, ठुलो कसैलाई भरोसा गर्दै हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ, कुनै पनि ठुला कर्महरू जो रिस्कका लगानीहरू हुन्छन् त्यो गर्दै हुनुहुन्छ भने अशुभबार मंगलबार शनिबार हजुरका लागि अशुभबार हुन्छ। मंगलबार र शनिबार ठुला कर्मबाट भने हजुरहरू अवश्य पनि बुझ्नुपर्छ र बच्नुपर्छ। शत्रु राशि मेष हुन्छ हजुरका लागि। मेष राशिसँग सकेसम्म बच्नुहोला। मेष राशिसँग विवाह गर्नबाट, पार्टनरसिप गर्नबाट, उठबस गर्नबाट, केही कुराहरू सेयर गर्नबाट हजुर बच्नुपर्छ। मेष राशिका व्यक्तिहरूले हजुरको मन दुखाउन सक्छन्, हजुरसँग खासै फाप्दैन भनिएको छ। शुभ दिशा उत्तर पश्चिम र उत्तर पूर्व दिशा हजुरका लागि शुभ रहन्छ। कुनै व्यापार बिजनेस गर्नका लागि उत्तर पश्चिमतिर र उत्तर पूर्व दिशातर्फ जान सक्नुहुन्छ। शुभ रङ निलो र हरियो राम्रो हुन्छ। निलो रङ, हरियो रङ हजुरहरू कुनै यात्रामा जाँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ भने निलो र हरियो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तो हुँदाखेरिमा अब हजुरले अरू गर्न नसके पनि अब ड्रेसहरू हुन्छ, हरेक कुरा हुन्छ, एउटा रुमाल निलो हरियो प्रयोग गर्न सक्नुहुन्छ। मोजाहरू, चड्डीहरू, त्यो चिजहरू, बनियानहरू निलो हरियो प्रयोग गर्नु राम्रो हुन्छ। किनकि त्यो गर्यो भने हजुरको शुभ भयो नि त। शुभले हजुरलाई के गर्छ त भन्दा राम्रा राम्रा हजुरका लागि भाइब्सहरू दिने काम गर्छ, राम्रो राम्रो सङ्केतहरू दिने गर्छ, सुख शान्ति समृद्धिको लागि हजुरका लागि विशेष कर्म गरिदिने काम गर्छ। यो पनि हजुरका लागि निकै शुभ मौकाको योग बनेको छ। र अर्को कुरा भनेको हजुरको अलि धेरै काम गर्ने बानी अलि ढिलासुस्ती हुन्छ है, यो पनि रहन्छ। कन्या राशिका व्यक्तिहरू मानसिक श्रम नगर्ने हुन्छन्, शारीरिक रूपमा एकदमै मेहनत गर्ने, बच्चाले पनि घर बनाउने हैन, भत्काउने त्यस्तै हुन्छ नि, यिनीहरूको स्वभाव पनि यस्तै हुन्छ हैन। यस्तै खालको स्वभावमा यिनीहरू विशेष अगाडि बढेका हुन्छन्। कन्या राशिका मानिसलाई माउली घरबाट विशेष सहयोग मिल्ने गर्छ र यिनीहरूले कन्या राशिलाई विशेष गरेर पेटको विकार हुने हुन्छ, पेट सम्बन्धी समस्याहरू यो राशिलाई आइ नै रहन्छ। र अर्को कुरा भनेको वृष, मिथुन, कर्कट, सिंह, तुला, मकर, कुम्भ र मीन राशिसँग यिनीहरूको विवाह र जीवनसाथीको लागि शुभ हुन्छ। कन्या राशिका स्त्रीले मिथुन र मीन राशिका पुरुषसँग विवाह गर्दा अत्याधिक शुभ हुन्छ भनेर यहाँनिर विवाहको बारेमा पनि सबै कुरा बताइएको छ। र अर्को कुरा भनेको महत्त्वपूर्ण कुरा अझै बाँकी छ कन्या राशिको। कन्या राशिको कमजोरी के हो र कन्या राशिले सबैभन्दा धेरै सुधार गर्नुपर्ने विषय के हो, यसको बारेमा पनि म चर्चा गर्नेछु। कन्या राशिका मानिसहरू स्वभावले अहमकारी हुन्छन्, थोरै म हो, म छु भन्ने हुन्छ। जस्तै सानो बच्चालाई पनि आफ्नो बाबा मम्मी भेटेको बेलामा कति गर्छन् हैन, मेरो बाबा मम्मी भइसकेपछि तालपर्नु अरूलाई पिटेर लगार्न थाल्छन्, आफ्नो साथी भेटायो भने पिट्न थाल्छन्। पहिला उसले गुण कति गरेको हो, मलाई के खान दिएको भनेर सोध्दैनन्। जस्तै हजुरले एउटा सानो बच्चा जन्म दिनुभएको छ, हजुरकी बहिनीलाई यसो हेरिदिउ न बाबु भनेर बाहिर जानुहोस्, बहिनीले खाना दिन्छन्, लगाउन दिन्छन्, कति गर्छन्। अनि बाबा मम्मी हजुरहरू आइसकेपछि तालपर्ने पर पिटेर लगाइदिन बेर हुँदैन। त्यही भएर यिनीहरूको स्वभाव पनि यस्तै हुन्छ, आफूलाई केही व्यक्तिले साथ दिए भनेर अलि धेरै अहङ्कार गर्ने यिनीहरूको बानी चाहिँ हुन्छ। यो चाहिँ यिनीहरूले ठान्नुपर्छ र त्यसैले यिनीहरूले अरूलाई आफूभन्दा साधारण ठान्ने हुन्छन्। बच्चा बच्ची पनि म ठुलो हो भन्ने भावना हुन्छ कि म राजा हो, म ठुलो हो, हैन। कन्या राशिको पनि यस्तै हो, म ठुलो हो, अरू मेरो अन्डरमै छन्, अरू मेरो तलै छन् भन्ने खालको एउटा अहङ्कारी भावना हुन्छ। तिनीहरूलाई यस्तै कुराले चाहिँ प्रगतिमा बाधा ठान्ने गर्छ, जसले अहङ्कार र मनै ठुलो हो भन्ने बानीको विकास गर्छ। त्यो व्यक्तिलाई सफलता पाउन निकै गाह्रो हुन्छ। त्यो व्यक्ति सफलताको श्रेणीमा पुग्नका लागि निकै कोसिस र मेहनत गर्नुपर्छ भनेर यहाँनिर कन्या राशिका लागि बताइएको छ। कन्या राशिको कमजोरी अहङ्कारी हुने, मनै ठुलो हो भन्ने स्वभाव कन्या राशिका लागि त्यति राम्रो हुँदैन। र कन्या राशिका लागि सबैभन्दा शुभ भनेको पन्ना धारण गर्नु राम्रो हुन्छ। हजुरले पन्नाको रिङ धारण गर्दाखेरिमा हजुरका लागि शुभ हुन्छ। गुरुदेवको सल्लाह बमोजिम शुभ मुहुर्त पारेर शान्ति स्वस्ति गरेर सिद्ध गरेको पन्ना रत्न हजुरले धारण गर्नु निकै राम्रो हुन्छ भने अर्को कुरा यहाँनिर कन्या राशि हुनेहरूले चारमुखी रुद्राक्ष विशेष दिन पारेर धारण गर्नु अझै धेरै राम्रो हुन्छ। भाग्य परिवर्तनका लागि पन्ना चारमुखी रुद्राक्ष धारण गर्ने यो कर्म जरुर गर्दै अगाडि बढ्न सक्नुहुन्छ। हजुरहरू मसँग चिना कुण्डली विश्लेषण गराएर अझै धेरै कुराहरू जान्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, जोडिनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।